यो पानी लिएको, पानी चाहिँ अलि आधा लिटरको। पपकर्नहरू सबै पाइन्छ यहाँ। बिचमा जे होस् रमाइलो छ। हाम्रो टुरिस्टहरू लास्टै छ, खानेकुरोहरू पनि पाइन्छ यहाँ। यस्तो छ आजको खाना श्रीलङ्कन स्टाइलमा। राइस छ, पट्याटो अनि यो चिकन। चिकन भनेको चिकन त होला नि। अनि एउटा यो ब्रेड मगाएको छु। कस्तो हुन्छ भोक, बिहानदेखि केही खाएको छैन। यसमा चाहिँ भित्र भेज स्टफ गरे हुँदो रहेछ, मिठो जे होस्। मिठो नै रहेछ। खाना खाइयो, खानपिन भयो। खानाको चाहिँ पर्न गयो एउटा ब्रेड र ब्रेडभित्र भेज स्टफ थियो, भेज हालेको मिसिएको, अनि चिकन करी अनि राइस अनि आलु। त्यो पर्यो मलाई 500, 500। खान सकिएन धेरै त आधी फाल्न पर्यो। पिरो पनि छ खानेकुरो। त्यो लोकल मार्केट जस्तो छ यहाँको टाइपको खानेकुराहरू यहाँ बढी। यही यो मैदाको आइटम हुँदो रहेछ। यो साउथ इन्डियन डिसै खाँदो रहेछन् बढी, तामिलहरूको डिस। पानी परिरहेछ, सानो सानो पानी परिरहेछ। पान पनि बिक्री भइरहेछ। यहाँबाट गएर आमा कत्रो केरा हो यार यो त, है मोबाइलै नअट्ने। आमा ठुलो ठुल्ठुलो रहेछ हौ। पानी पऱ्यो, कहाँ निस्किन लाग्थ्यो, फेरि अब क्यान्सल गर्नु पऱ्यो। यसो सिटी एक्सप्लोर गरौँ भनेको। यहाँ चल्ने बस चाहिँ यस्तो हुन्छ, लोकल बस यहाँको। नम्बर प्लेट है। भर्खरै भर्खरै यत्रो ठुलो पानी पऱ्यो एक्कासी ल है। पानी फेरि टक्क 5 मिनट ठुलो पऱ्यो, त्यसपछि रोकियो अहिले। अब यहाँदेखि म बिच जान्छु, माइक ल्याइएन, माइक रुममै छोडियो। अहिले चाहिँ म यहाँ ब्राउन बिच आइसकेको छु। यहाँ चाहिँ एकदम टुरिस्ट हब रहेछ यो चाहिँ, एकदम फरेनरहरू पनि धेरै देखेँ मैले यहाँ, लोकलभन्दा पनि विदेशी धेरै देखेको छु। फेमस ठाउँ रहेछ यो पनि एउटा। सब सनसेट चाहिँ हेरिन्छ यहाँ, जे होस्। बिचमा जे होस् रमाइलो छ, टुरिस्टहरू लास्टै छ, खानेकुरोहरू पनि पाइन्छ यहाँ। स्टलहरू लागिरहेको छ, सी फुडको सबै छ। अहिले।
सबै चाखिन्छ अलिअलि। अब सनसेट हुँदैछ, सनसेट अलिकति बादलले छेकिदियो के, अन्त दामी हुन्थ्यो भ्यू। फरेनरहरू पनि धेरै आएको छ यहाँ। सनसेट यसरी यहाँ स्टल लागेको छ। पट्याटो पट्याटो पपकर्नहरू सबै पाइन्छ यहाँ। बिचमा जे होस् रमाइलो छ। हाम्रो दाजुले प्राउन तार्दैछन्, श्रिम्प। त्यहाँ देख्न सकिन्छ यो के भन्छ गङ्गटा सी फुडहरू, फ्रेन्च फ्राई, सानोवाला समोसा, ससेस। रमाइलो छ जे होस्। त्यहाँ म्युजिक बजेछ, कपिराइट लाग्ने हो कि, लागे लागोस्। लोटस दामी देखिरहेछ। आउँदा आउँदा यस्तो लोटस देख्न पाइयो, लोटस यस्तो राम्रो देखिरहेछ यो लोटस त होला नि, यो के हो र अरू। अब चाहिँ म बिचबाट अब होटलतिर जाँदैछु। बिचमा घुमेँ लगभग 1.5-2 घन्टा जति, रमाइलो छ बिच। अब यहाँबाट एउटा ट्याक्सी लिन्छु अनि जान्छु। ट्याक्क 10 किलोमिटर जति पर्छ रुम चाहिँ यहाँबाट। नाइट लाइफ अलि राम्रो खालको रहेछ यो ठाउँमा। हेलो, रमाइलै छ जे होस्। खैरेहरू धेरै आएका छन्, टुरिस्ट विदेशी। हामी पनि विदेशी त विदेशी नै हो, तर हामीलाई विदेशी ठान्दैन। होटलहरू त्यस्तो देखिन सकिन्छ। गाडी आयो फेरि यो local bus. Airport hotel, airport side, airport, no airport,
Airport.
Airport, how much?
Airport. One.
So expensive. 1500 भन्छ यहाँ। ल सुरु भयो यहाँको नाइट। यहाँ अब ड्रिङ्क्सहरू सबै पाउँछ यो बिचतिर, अब क्याफे, अब लाइभ म्युजिक सबै हुने। त्यो ट्याक्सीले अघि 1500 जति भन्यो, यहाँको 1500 भनेको नेपाली लगभग 700 जति हुन्छ। 10 किलोमिटर छ यहाँबाट। अलिक अगाडिसम्म हिँड्छु, त्यहाँदेखि अघि 1000मा आएको, 1000मै पाइन्छ त्यहाँबाट। यहाँ यो नेपालको जस्तै, यो इन्डियाको जस्तै अटो पाउँछ क्या, अटो ट्याक्सी भन्न आयो, अटो टाइपको। सरसफाइ देख्न सकिन्छ रोडमा, जे होस् राम्रै सरसफाइ छ। यता पनि ओहो यो के भयो फेरि गिम्बल। यस्तै अटो आउँछ यो टिभीएसको अटो। यो रोडहरू सरसफाइ नै छ।
जस्तो इन्डियाको जस्तो चाहिँ हालत छैन। हाम्रो नेपालमा नि यतिको त हुन्छ सरसफाइ, इन्डिया जस्तो चाहिँ छैन। जे होस् फोहोरै फोहोर। रातिको लगभग 7 बज्न लागिसक्यो, 7 बज्यो क्या हो। 3 बजीतिर खाजा खाइयो, अब के खाइन्छ अब हेरौँ गएर। वाइन सप, बियर सपहरू सबै छ क्याफे बसेर खानालाई। यो पानी लिएको, पानी चाहिँ अलि आधा लिटरको यहाँको 70 रुपियाँ लियो, त्यो भनेको लगभग 35 रुपियाँ नेपाली पऱ्यो आधा लिटरको। 1 लिटरको चाहिँ 100, नेपाली 50। पानी चाहिँ अलिकति महँगै हो, लेख्दा एमआरपीमै 70 नै लेखेको छ लेख्न चाहिँ। यहाँ चाहिँ यो के हो, फ्लोटिङ मार्केट लाग्दो रहेछ क्या राति। म चाहिँ हिँड्दै आइरहेको छु, लगभग 2 किलोमिटर हिँड्छु क्या, अब 1 किलोमिटर हिँड्छु ठ्याक्क आइपुग्छ। अनि थाइल्यान्डमा जस्तो फ्लोटिङ मार्केटको, तर यो स्पिडवाला बोर्डको रहेछ कि के हो अब यो कन्फ्युज भयो म। यसरी यो टुकटुक चढ्दै I'm making video. टुकटुकमा एयरपोर्ट साइडको होटल जाँदैछु। 1000 रुपियाँमा लैजान लाग्यो, ठिकै हो। 1000 रुपियाँ लगभग 9 किलोमिटर कि 10 किलोमिटर छ। 1000 भनेको 400 450 एराउन्ड। 1500 भन्नु आएको सुरुमा, अहिले चाहिँ जे होस् 1000मा दिएँ। आनन्द चिसो हावा चलिरहेको छ। यस साइडमा रेलवे ट्र्याक पनि देख्न सकिन्छ। श्रीलङ्काको के यो कोलम्बोबाट लगभग 35 किलोमिटर यता साइडमा बसेको छु म। यो कोलम्बो भन्न मिलेन यसलाई, यसलाई चाहिँ निगम्बो भन्छ, निगम्बो। यो चाहिँ कोलम्बो सिटीबाट, यो पनि सिटी नै एउटा सानो छ सिटी, कोलम्बोभन्दा सानै छ। यो चाहिँ कोलम्बोबाट लगभग कति भन्दाखेरि 35 किलोमिटरको उसमा छ। श्रीलङ्कामा दुई दुईवटा इन्टरनेसनल एयरपोर्ट छ। सुपर मार्केटमा आएको छु के के लिनलाई, के के पाउँछ यहाँ। मैले खोजेको चिज पाउँछ कि पाउँदैन। क्या दामी मोडिफाई हानेछ,